Thank you very much. Thank you.
बाबु।
त्यही क्यामेरा खिचिरहेको सो क्यामराम्यानले पनि पाइरहेको छ अहिले। Thank you so much. क्यामराम्यानले त्यसरी नै लिन्छ है, उसले पिओभीमा मात्र आउँछ फेरि क्यामराम्यान चाहिँ।
विगत धेरै वर्षदेखि छात्रावासमा रहेर अध्ययन गर्ने दृष्टिविहीन बाबु नानीहरूलाई कहिले के खाँचो पर्छ, कहिले खानेकुराहरू रासनको खाँचो परिरहेको हुन्छ, कहिले ब्रेल पेपरहरूको आवश्यकता परिरहेको हुन्छ, कहिले चाहिँ गर्मीको बेला आउँछ लामखुट्टे लाग्छ झुलको आवश्यकता परिरहेको हुन्छ, कहिले जाडोको कपडाहरू आवश्यकता परिरहेको हुन्छ। कहाँ के बेला के आवश्यकता छ संयोजन गरिदिनु हुने आदरणीय छाया श्रेष्ठज्यू। त्यस्तै गरी प्रनिस स्टोर जावलाखेल ललितपुरबाट यस छात्रावासमा रहने विद्यार्थीहरूलाई यो जाडो महिनामा उनीहरूलाई न्यानो ब्ल्याङ्केटको सहयोग स्वरूप 32 थान ब्ल्याङ्केट लिएर यस विद्यालयसम्म आइपुग्नु हुने आदरणीय प्रणेश बस्नेतज्यू र उहाँको टिममा सहभागी हुनुहुने आर्यन राज श्रेष्ठज्यू, नितेश खनालज्यू, विवेचन खनालज्यू सम्पूर्ण लगायत यस दृष्टिविहीन एकाइका स्रोत शिक्षक एवं कर्मचारी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो प्रणेश स्टोर जावलाखेल मार्फत दृष्टिविहीन बाबु नानीहरूलाई यो जाडोमा प्राप्त भएको न्यानो ब्ल्याङ्केट जुन वितरण कार्यक्रम आयोजना गरिदिनु भएको छ, यो कार्यक्रम आयोजना गर्नुहुने प्रणेश स्टोर र यो कार्यक्रम संयोजन गरिदिनु हुने आदरणीय छाया श्रेष्ठप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। जाडो महिनामा विद्यार्थीहरू खुसी छन्, यो न्यानो कपडा प्राप्त भएको छ। हामीभन्दा बढी आवश्यकता भएकाहरूलाई हामीले केही सहयोग गऱ्यौँ भने त्योभन्दा ठुलो पुण्य अरू केही पनि हुँदैन जस्तो लाग्छ मलाई। किनभने जहाँ आवश्यकता छ यहाँ हो सहयोग गर्ने भनेको, आवश्यकता नभएको ठाउँमा गरेको सहयोगको खासै अर्थ राख्दैन, खासै महत्त्व हुँदैन। त्यसैले यो अन्तर मनदेखि नै विद्यार्थी भाइ बहिनीहरू खुसी पनि देखिएका छन् र यहाँहरूको यो पुण्य कर्मको हार्दिक स्वागत गर्दै आदरणीय प्रणेश बस्नेतज्यूलाई थोरै केही शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले तत्कालीन यो कुरा हामीले थाहा पाएको चाहिँ लगभग डेढ हप्ता जति मात्र भएको छ। अनि डेढ हप्ताभित्र हामीले चाहिँ सक्दो हाम्रो तर्फबाट अलिअलि जुटाएर कसरी हुन्छ हामीले चाहिँ अलिअलि सहयोग पनि ल्याउन खोजेको हो। अनि मैले चाहिँ धेरैजनाको फोटो पहिला पनि देखिसकेको थिएँ, मलाई पठाएको थिएँ होइन। अनि यो पनि एकदम राम्रो लाग्थ्यो मलाई यस्तो उहाँ यस्तो यस्तो कुराहरू सुन्दाखेरि। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेन सरले भनेको जस्तै जहाँनिर चाहिँ एक्चुअल सहयोग पुग्नुपर्ने हो त्यहाँ चाहिँ पुग्नुपर्छ, मेन भनाइ चाहिँ त्यो हो। किनकि जहाँ सहयोग पुग्नुपर्ने त्यहाँ सहयोग गऱ्यो भने मात्र अर्थ रहन्छ, नत्र अर्थ रहँदैन भन्ने सरको एक्ज्याक्ट कोट, त्यो कोटलाई एकदमै म सपोर्ट गर्छु। किनकि अर्थ नलाग्ने ठाउँमा हामीले जति पनि सहयोग गरेर त्यहाँनिर केही हुने छैन, धनीलाई धनी बनाए जस्तो मात्र हो। तर हामीले जहाँनिर चाहिँ एक्चुअल नै परिरहेको छ त्यहाँनिर दिनु भनेकोमा चाहिँ एकदम त्यो उसमा जान्छ। अनि हाम्रो यहाँनिर यो ल्याउन चाहिँ हामीले सकेको कारण चाहिँ प्रनिस स्टोर भयो, अनि सिटी सेन्टर मलले पनि हामीलाई सहयोग गर्नुभएको थियो। यो सबै जतिवटा ब्ल्याङ्केट पनि छ हजुरहरूलाई तातो हुनको लागि सबै चाहिँ सिटी सेन्टर मलले पनि हामीलाई सहयोग गर्नुभएको थियो ब्ल्याङ्केट लिनको लागि। उहाँहरूलाई नि एकदम प्रनिस स्टोर आभारी छ, तथा हामी जतिजना पनि यहाँ छौँ एकदम आभारी छौँ मनैदेखि। अनि तिमीहरू देखेर मलाई एकदम खुसी लागिरहेछ, because धेरैजना एकदम एनर्जेटिक छ होइन। म अघि बोल्दाखेरि पनि धेरैजनाको एनर्जी मलाई एकदम एकदम नै राम्रो लाग्यो। अनि thank you so much and thank you. Yes, connect गर्नु पोसिबल चाहिँ छाया दिदीले गराइदिनु भएको हो। अनि हजुरले के गर्नुहुन्छ, कस्तो हजुरले के गरिरहनुहुन्छ, आफ्नो बारेमा अलिअलि भनिदिनुहोस्।
हस्, thank you भाइ। मेरो नाम छाया श्रेष्ठ, म भरतपुर आँखा कार्यरत छु विगत 30 वर्षदेखि र यो नारायणी नमुना उच्च माविमा चाहिँ म 2058 सालदेखि दृष्टिविहीन बालबालिकाहरूसँग रहेर विभिन्न कामहरू गर्दै गर्दै हाल म 10 वर्ष जति भयो व्यवस्थापन समितिमा बसेर दृष्टिविहीनहरूको व्यवस्थापन समितिमा सरहरूले पनि माया गरिदिनुहुन्छ।
एक नम्बर ल।
बच्चाहरूको लागि चाहिँ अलिकति माया भनौँ, सबैको माया बाँड्ने काम गरिरहेको छु र सबैको आशीर्वादले बच्चाहरूको पनि राम्रो भइरहेछ। यसै सन्दर्भमा हाम्रो रमेश भाइ पनि जुटिनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि बाबुको ठुलो सहयोग हुनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
अफकोर्स हुन्छ।
आदरणीय अध्यक्षज्यूलाई केही दुई शब्द सहित यस कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आज मलाई ज्यादै खुसी लाग्यो। युवाहरू, मैले अहिलेसम्म युवाहरूलाई चाहिँ भेटेको थिइनँ। अलिकता वृद्धहरू अनि अलिकता चाहिँ उमेर भएकाहरू आउनुहुन्थ्यो। आज म जति चाहिँ उहाँहरूले पाउनुहुन्थ्यो, लिएर आउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। अब त्यसले पनि हामीलाई खुसी बनाएकै थियो। आज चाहिँ मैले चाहिँ यो युवाहरूलाई देख्दाखेरि यति खुसी लाग्यो कि ओहो, युवाहरूले पनि यो कुराहरू अब यसले गर्दाखेरि हाम्रो चाहिँ सम्बन्ध आजदेखिबाट सुरु भयो भन्ने लाग्छ। हामी भेटघाट हुन्छौँ होइन, यिनीहरूलाई पनि केही सहयोग मिल्छ। धेरै जम्मै सहयोग चाहिन्छ, जहिले पनि चाहिन्छ त्यो कुरा पनि होइन, भेटघाटको कुरा हो र यिनीहरूको सम्बन्धको कुरा पनि हो। यिनीहरू मिक्स, सबै कक्षामा मिक्स हुन्छ, उनीहरूसँगै बसेर यिनीहरूले पढ्ने काम गर्छन्। अब उनीहरू त पढ्ने कुरै छैन, अब तिनीहरूलाई त अलिकता एउटा कसरी चाहिँ बाँच्ने भन्ने कुरा मात्रै हो, त्यही ढङ्गले अगाडि बढिरहेको छ। अब यही कुरा गर्दाखेरि यिनैलाई चाहिँ सेवा गर्दाखेरि अलिकता चाहिँ गौरव पनि लाग्दो रहेछ। यतिसम्म त गरिएको छ होइन, धेरै कुरा नगरे पनि यो नेपालमा होइन। अब हुन त अब म अहिले 82 वर्षको भइसकेँ, अब सिद्धिने सिद्धिने बेला पनि आइरहेछ
अहिले त धेरै गर्न बाँकी छ सर।
होइन। त्यसैले म त धेरै छैन होला, तर पनि अब सबैलाई एउटा हौसलाका निमित्त मैले यति अव्यक्त गरे मात्रै हो। यहाँहरू जुन युवाहरू हुनुहुन्छ अहिलेदेखि यो युवाहरू जुन किसिमले चाहिँ अगाडि आउनुभएको छ, यहाँ चाहिँ यो दुःख पाउनेहरूले होइन, यस्तै चाहिँ दृष्टिविहीन नहुनेहरूले यो सधैँ सहयोग पाउनेछन्। यही शुभेच्छा व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हामी चाहिँ अहिले तत्काल हाम्रो प्रोजेक्ट चाहिँ के हो भन्दा 100जनालाई चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिने निड्सहरूमा हेल्प गरिरहेछौँ नेपालभरि गएर। अहिले हामी चितवन आएको छौँ, त्यो पछि हामीले काठमाडौँमा पनि गरेको थियौँ। अब बिस्तारै हामीले जता जता हामीले अलरेडी भइसक्यो 100जना, अब त्यहाँनिर गएर गर्न मात्र बाँकी छ। त्यो चाहिँ हाम्रो अहिलेको एक्चुअल चाहिँ प्रोजेक्ट हो, यो गर्ने चाहिँ एउटा इनिसिएटिभ लिएको हामीले चाहिँ हाम्रो तर्फबाट।
ठिक छ, एकदम धेरै धेरै धन्यवाद। यहाँहरू त्यो कुराहरूमा अगाडि बढ्नु भएको छ है।
मैले भनेको थिएँ दुइटा स्कुल छानेको एउटा चाहिँ हाम्रो सडक बाबाले।
हाम्रो सम्बन्ध चाहिँ सधैँ रहिरहोस्।
हुन्छ एकदम।
जुन स्किल फुटबलको स्किल छ, रोनाल्डो मनपर्छ मलाई।
मेसी ल मेसी, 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 ल सबलाई मेसी मनपर्छ है।
मेसी मनपर्छ। भाइ पनि
अब ल हामीलाई पनि मेसी मनपर्छ।
सर एउटा छोएर यसो ह्यान्डओभर गर्नु।
यो एउटै हो।
हो
होइन, यो सबै यसो छोइदिनु पर्छ।
ल ल ल ल ल ल
ल वर्षा हाँस्दै एकचोटि मुसिक्क हाँस्दियो।
आज गीत त सुनाउन भ्याएन के अरे?
हाँस्यो होइन, गीत गाउनु गाउने हो।
होइन, भ्याउने एउटा गाइहाल्छ एउटा गीत, कस्तो मिठो गाउँछ।
उसले राम्रो गीत गाउँछ।
ऊ चाहिँ केमा गएको भन्नु तिमी?
कति सुन्न दिएँ गाउनु?
अनि श्रावणी गएको छैठौँबाट फर्केको हो कि?
वाह। ए
आज चाहिँ म एउटा एलिना चौहानको गीत गाउन गइरहेको छु। मेरो बाबा आकाशो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाशो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा ज्यूजन, मेरो बाबा भगवान। मेरो बाबा सुपरम्यान, मेरो बाबा ज्यूजन, मेरो बाबा भगवान।
सो यो चाहिँ अहिले सोसल बुक छ अनि बहिनीले चाहिँ एकदम राम्रो ब्रेल पेपरसँग पढ्न सक्छ अनि उसले अहिले हामीलाई पढेर देखाउँछ ब्रेल पेपरमा कसरी पढ्ने भनेर। ल
ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाका रूपमा पनि मस्जिद, गुम्बा, वनजङ्गल, धार्मिक ग्रन्थ, लोकनृत्य परिकार जस्तै योमरी, खाप्से आदि मूर्त सम्पदाका उदाहरण हुन् भने अमूर्त सम्पदाहरूमा संस्कार, विभिन्न चाड मनाउने पद्धति, पूजा विधि, मण्डला बनाउने तरिका, योमरी बनाउने तरिका आदि पर्छन्।
एक्ज्याक्ट चाहिँ भन्नुपर्दाखेरि चाहिँ यसको चाहिँ 6 डट सिस्टम भन्ने हुन्छ। अनि खासमा चाहिँ 6वटा डट हुन्छ होइन यसको। अनि त्यही 6वटा डटबाट चाहिँ सबै लेटरहरू बन्छ कि हाम्रो जुन नेपालीमा भएको जुन त्यो कदेखि ड्यासम्मको लेटरहरू, एदेखि जेडसम्मको, अदेखि जो जति पनि छ नि म्याथमेटिकलको सबैको चाहिँ यही 6 डट सिस्टमबाटै 6वटा डटबाट चाहिँ सबै लेटरहरू बनेको हुन्छ। अनि हामीले चाहिँ यो कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ त्यो जुन फर्मुला हुन्छ होइन यसको, जस्तै हाम्रो कको फर्मुला भनेको 1 र 3 हुन्छ होइन। 1 र 3 यदि हामीले सेन्स गर्दाखेरि चाहिँ छाम्दाखेरि चाहिँ 1 र 3 भेटियो भने चाहिँ हामीले क भनेर बुझ्छौँ होइन। त्यस्तै 6 डट सिस्टम हुन्छ। अनि त्यही 6 डट सिस्टमबाट चाहिँ लेटरहरू बन्छ। हामी त्यही सेन्सबाट अनि फेरि थाहा पाउँछौँ त्यो फर्मुला।
नाम नै लेख्न आँटेको छौ अहिले?
प्रणित कि प्रणित?
प्रनिस।
प्रणिस।
प्रणित, ओके।
विद्यार्थीमा चाहिँ त्यो नवरात्रमा फेरि केही काम गर्नु पऱ्यो, यसलाई के तयारी गर्नु के बनाउनु
होइन। अब चाहिँ हामीले लेख्दाखेरि चाहिँ हामीले अघि भर्खर मैले कसरी लेखेँ भन्दाखेरि चाहिँ यसरी लेखेँ होइन, म फेरि बुझाउँछु है, मैले छिटो गरेँ।
अब यहाँ छोड्नु उल्टो पापा एकैछिन
हामीले लेख्दाखेरि चाहिँ ब्रेलमा लेख्दाखेरि चाहिँ यसरी लेख्यौँ होइन।
उल्टो
हामीले युजली कसरी लेखिन्छ भन्दाखेरि मसीमा यसरी लेखिन्छ होइन, तर हाम्रो ब्रेलमा चाहिँ यसरी लेखिन्छ। किनकि भन्दाखेरि हामीले यसरी लेख्नुको कारण के हो भन्दाखेरि चाहिँ हामीले खोप्दाखेरि डट त यता बन्दैन नि त, यता अपोजिट साइडमा बनेको हुन्छ। अनि त्यही भएर पढ्दाखेरि चाहिँ फेरि हामीले यसरी पढ्छौँ कि ठ्याक्क अपोजिट हुन्छ होइन।
छोड्दा बाबु एकचोटि
अनि कसरी हुन्छ भन्दाखेरि अघि मैले भनेको थिएँ नि 6 डट सिस्टम भनेर, 6 डट सिस्टम भनेको थिएँ।
6 डट सिस्टम कि अब यहाँ छोड
अब कसरी भयो भन्दाखेरि चाहिँ यो चाहिँ पी हो, यो चारवटा लेटर के अरे चारवटा डट छ होइन, यो चारवटा डट भनेको चाहिँ पी, ओके।
छोड्नु न
ए
अनि यो छ नि यो चारवटा भनेको आर, अनि यो भनेको ए प्र भयो होइन, अनि यो चारवटा भनेको एन, अनि यो दुईवटा भनेको आई, अनि यो तिनवटा भनेको एस प्रनिस, अनि यच भयो, यो यच भयो, तिनवटा भनेको प्रनिस,
ए
यस्तो डटको आफ्नै हिसाब छ कि यो चाहिँ बस्ने
अनि यो चाहिँ बस्ने
एकदमै गाह्रो रहेछ है। र तिमीहरूलाई सिक्न पनि टाइम लागेको थियो होला है, लाग्छ नि टाइम।
लाग्छ। झन् त्यो यदि मतलब साइटेडहरूले सिक्दाखेरि चाहिँ त्यस्तो बेसी टाइम लाग्दैन, किनकि उनीहरूले चाहिँ हेरेरै सिकेको हुन्छ नि त। तर ब्लाइन्डहरूले भनेको त सेन्सको थ्रुबाट सिक्नुपर्छ नि त, अनि सेन्सको थ्रुबाट सिक्दाखेरि चाहिँ जे होस् लङ टाइम नै लाग्छ।
ए तिमी रोनाल्डो हो कि मेसी?
मान्छे
म सबै हो।
सबै हो बहिनी तिमी? ओ ल यस्तो भयो नि त्यहाँ मेसी फ्यानहरू म भेट्न भेटिरहेको छु है।
यो सबै सामान चाहिँ यही भएर।
टप्प समात है सबैले। अर्को कलर पनि निकाल,
ग्रिन कलर है तिमीलाई हो कि मेरो चस्मा हो?
अर्को कलर पनि निकाल,
ग्रिनै रहेछ। कलर त त्यही त हो।
अर्को ग्रेको ल्याउनु निकाल, त्यो ग्रे निकाल त, त्यो ग्रे
ल लु त्यो ग्रेनीलाई दिनु।
सबैले आफ्नो कसलाई मेन आउनु मन भोलिहाल्छ नि त्यो भाइ। भाइ तिमी कहाँ आयो ल?
चाहिँ हजुरले राख्नु, मिलाएर राख्नु कति हुन्छ
को त्यो
सबैसँग बसेको
पढाउनु हुन्छ?
हजुर, म मै हो सर, म पनि ब्लाइन्डै हो। मेरो घर धरान, कल्पना सुब्बा। म नारायणी माविमा 2098 सालदेखि नै आएको सर। म यहाँ आउँदाखेरि एसएलसी दिएर आएको हो, 11 12 ब्याचलर यहीँ सप्तगण्डकीमा गरेको। अहिले 48जना एससी लिएर गइसकेका छौँ सर। अहिलेसम्म म यहीँ छु। हजुरको कुरा सुन्दा मलाई त धेरै खुसी लाग्यो। म पनि सायद फ्रेन्ड छु होला, मैले हेर्छु हजुरको टिकटक। म पनि टिकटक चलाउँछु नि सर।
ए ए
हाम्रो यस्तो हुन्छ कि सर, टक ब्यागबाट यसरी टक ब्याग खोलेर हामी टिकटक चलाउँछौँ सर। टक ब्यागमा मलाई प्रमित सरको मैले हेरेको जस्तो लाग्छ।
ए यसरी चाहिँ चलाउने हो।
हजुर, म चलाउँछु सर टिकटकहरू।
अनि कहाँबाट चाहिँ कसले गर्नुभएको छ भनेर चाहिँ नि सर हामीले सौरा जाँदा पनि बाटो यही पर्छ,
हुन्छ
उता जाँदा पनि बाटो देवघाट जाँदा पनि बाटो यही पर्छ सर। हामी बिचमा छौँ, हामीलाई चाहिँ बिचकोलाई मिठाई मानिदिनु होला सर।
हुन्छ, हामी जहिले पनि अब चितवन आउने बेला यहाँ अवश्य आउनेछौँ।
छिट्टै आउँदैछ है।
अब सबैजनाको भिडियो छिटै आउँदैछ च्यानलमा, तिमीहरू हेर, सबैजना वेट गर, त्यो पछि अभियसली मिस नगर।